दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्षको विशेष गरिकन 2082 सालको हार्दिक मंगलमय शुभकामना टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना हजुरहरूको जीवनमा सुख, आनन्दता, वैभव, लक्ष्मीको कृपा सदैव भइरहोस्। ऋण, रोग, शत्रु, बाधा, भयको सामना कहिल्यै पनि गर्नु नपरोस् भन्दै आजको प्रसङ्गलाई अगाडि बढाउन चाहे। विशेष गरिकन आज एक यस्तो दीपक जलाउनुहोस् जसले तपाईको चाहिँ सारा नेगेटिभ तत्त्व, नेगेटिभ बाधा, अनेकौं प्रकारका तपाईको चाहिँ समस्याहरूलाई पनि हल गरिदिन्छ। सज्जनवृन्द, एकदमै महत्त्वपूर्ण विषय लिएर आएको छु म आज। हजुरहरूले एउटा दीपक जलाउनु होला, विशेष गरिकन अत्यन्त लाभकारक हुन्छ। त्यो विधि मैले बताउने छु हजुरहरूका लागि। र साथमा हजुरहरूले सक्नुहुन्छ भने प्रत्येक दिन घरमा यदि दियो जलाउनुहुन्छ भनेपछि यी चिज राखेर जलाउनु होला, अत्यन्त लाभकारी हुँदछ, भाग्यमा उन्नति छाउँदछ, गरिएका कर्म सिद्ध हुँदछन्। अझ वर्षको पहिलो फर्स्ट डेमा तपाईँको चाहिँ आजको दिनमा गर्नाले त एकदमै साक्षात् लक्ष्मी माताको कृपा, कुबेर देवताको कृपा, भगवान लक्ष्मी नारायणको आशीर्वाद सदैव बनिरहँदछ सज्जनवृन्द। त माता लक्ष्मी भनेकी वैभवशाली रहेकी छन्। त्यो भएका कारणले गर्दाखेरि विशेष रूपमा आजका दिनमा नभुलिकन गर्नुहोला सज्जनवृन्द। हजुरले बिहानको समयमा गर्न सक्नुहुन्छ, दिउँसोको समयमा गर्न सक्नुहुन्छ, नाइट रातिको समयमा गर्न सक्नुहुन्छ, सूर्य अस्तपछि पनि गर्न सक्नुहुन्छ। हजुरलाई जतिखेर पाइपर्छ त्यतिखेर जरुर गर्नुहोला सज्जनवृन्द यो विधि, यो उपाय, जसका लागि हजुरलाई आवश्यक पर्ने चिज रहेको छ एउटा माटाको पाला अनिवार्य रूपमा लिनुहोला। हजुरको यदि अमुक कामना सिद्ध भएको छैन, कैयौँचोटि तपाईँको चाहिँ भिजा रिजेक्ट भएर आउँछ, धेरैचोटि प्रयास गर्दा पनि सफलता प्राप्ति हुन सक्दैन, कहिले ग्रहले रोकेको छ, कहिले केले रोकेको छ, कहिले छद्मरूपी मायावी तपाईँको चाहिँ नाना यावत प्रकारका चिजहरूले तपाईँको चाहिँ बाधक बनिदिएका छन्। धन फसेको फसै मात्र हुन्छ, धन उठ्नै मान्दैन, बच्चाहरू तपाईँको चाहिँ घरमा एकदमै पढ्नै मान्दैनन्, झस्किन्छन्, तर्सिन्छन्, त्यस्तो अवस्था छ। हजुरको घरमा मसान डाइनीको तपाईँको चाहिँ त्यस्तो नकारात्मक ऊर्जाको प्रभाव बनिराखेको छ, घरमा अशान्तिको स्थिति छ भनेपछि हजुरले त जरुर गर्नुहोला सज्जनवृन्द। आज वैशाख 1 गतेको दिनमा यो विधि गरेका खण्डमा हजुरको घरमा कहिले पनि मणि मसान डाइनदेखि लिएर हर प्रकारका तपाईँको चाहिँ नकारात्मक आत्माहरू कहिल्यै पनि उपस्थित हुँदैनन् सज्जनवृन्द। त्यो घरमा, जुन घरमा यसरी गरेर यो दीपक जलाइन्छ, यदि त्यस्तो प्रकारको प्रभाव भएको छ या तपाईँको चाहिँ कुनै पनि कहिल्यै शान्ति हुँदैन भनेपछि पनि हजुरले जरुर गर्नुहोला, सारा वास्तु तपाईँको चाहिँ स्वतः शान्ति हुन्छ सज्जनवृन्द। यो विधि विधान भनेको अचुक रहेको छ, हजुरले गर्न सक्नुहुन्छ। विशेष रूपमा हजुरले सर्वप्रथम त माता भगवती बगलालाई स्मरण गर्नुहोला। बगला नाम गरेकी देवी भनेकी शत्रुको पहिलो कुरा भनेको जिब्रो समात्छन्। यदि हजुरलाई शत्रु लागेर, भय लागेर, बाधा व्यवधानको स्थिति, कहिले पनि शत्रुले खुट्टा तानेको तानै हैरानको स्थिति गर्छन्, शत्रुले पिछा छोड्नै छोडेको छैन भनेपछि हजुरले विशेष रूपमा अपनाउनुहोला बगलामुखी भगवतीलाई स्मरण गर्नुहोला। बिहिबारको दिनमा जरुर बगलामुखीलाई स्मरण गर्नु। कहिले शत्रुको तपाईँको शत्रुहरू चुरचुर भएर जान्छन्, कुनै पनि नराम्रा ग्रहहरूले पनि हामीलाई आक्रमण सिधै गर्न सक्दैनन्। त्यो भएका कारणले अत्यन्त महत्त्वपूर्ण रहेको छ। र साथमा आज वैशाख 1 गते हजुरहरूको घरमा सुख शान्ति अभिवृद्धि रहोस् भन्दै विशेष गरिकन हजुरले त्यो माटाको पाला लिनुहोला। थोरै दुनामा चामल राखेर आफ्नो पूजा स्थानमा पनि गर्न सकिन्छ, नभए कुनै पनि वृक्ष बिल्वपत्रको बोटको नजिक या तपाईँको चाहिँ अमलाको बोटको नजिकमा, त्यसपछि रुद्राक्षको बुटाको नजिकमा पनि हजुरले गर्न सक्नुहुन्छ। किनकि यी वृक्ष भनेका देव वृक्ष हुन् जसमा देवताको वास हुन्छ सज्जनवृन्द। हामीले पूजा गर्दछौँ, जस्तो कि गौ माताको शरीरमा 33 कोटी देवी देवताको वास हुन्छ प्रत्येक रौँ रौँमा सज्जनवृन्द। त्यो भएका कारणले हामीले सदैव गौ माताको पूजा गर्दछौँ, लक्ष्मीका रूपमा मानेर हामीले गौ मातालाई पूजा गर्दछौँ। त्यस्तै आजको दिनमा हजुरले यो विधि विधान गरेका खण्डमा वर्षभरि शुभ हुनेछ। हजुरको घरमा नराम्रो चिजहरूको आक्रमण हुँदैन है त, शत्रुहरू हटेर जान्छन्, धनको कृपा हुन्छ, लक्ष्मी माता दाहिनी हुने गर्दछन्, कुल पितृ इष्टदेवताको कृपा सदैव बनिरहन्छ। त विशेष गरिकन एउटा पाला लिनुहोला, माटाको पाला अत्यन्त शुद्ध, सकिन्छ भने त्यसमा थोरै तलपट्टि चामल राखेर पाला माथि पाला, त्यसको तल चामल र दुनामा चामल राख्न सक्नुहुन्छ, त्यस दुना या टपरीमा राख्न सक्नुहुन्छ। त्यो दियो राखेर हजुरले घिउ छ भनेपछि गाईको अत्यन्त शुभ भयो सज्जनवृन्द, धेरै नै राम्रो एक नम्बरमा। यदि त्यो पनि सम्भव छैन भनेपछि तिलको तेल, त्यो पनि सम्भव छैन भनेपछि सनफ्लावरको तेल पनि युज गर्न सक्नुहुन्छ। आफूसँग जे छ सो चिजले भगवानको श्रद्धा गर्ने हो। र साथमा तोरीकै तेल भए पनि गर्न सक्नुहुन्छ, तर गर्नुहोस् जरुर, चमत्कारिक लाभ हुन्छ सज्जनवृन्द एकदमै। त्यसपछिबाट हजुरले त्यसमा जोडा ज्योति राख्नुहोला, 1 5 3 को सङ्ख्यामा होइन कि 2 4 6 8 चारवटा राखिदिनुहोस्, अति उत्तम। ज्योति राख्नुहोस्, पूर्व या उत्तर दिशामा त्यो ज्योतलाई फर्काइदिनुहोस्। त्यो पहिले दियो जलाउनुहोस्, त्यो दियोको मुख हुनु पर्यो कि पूर्व दिशा कि त उत्तर दिशातिर फर्काउनु पर्यो, जहाँ उत्तर यानि ईशान्य कोणमा पनि फर्काउन सक्नुहुन्छ। विशेष गरिकन हजुरले यति गरिसकेपछि त्यो दियोलाई जलाइदिनु होला। दियोलाई जलाएर एकदम राम्रो तरिकाले फुलहरूले सजाएर दिव्यताका साथमा पूजा अर्चना गरेर हजुरहरूले नमस्कार टक्र्याउनु होला फुल राखेर है। ओम दीपनारायणाय नमः भनिकन आफ्ना कुल पितृ इष्टदेवता सबैलाई सम्झिनु, हे भगवान सदैव राम्रो होस्। आज वर्षको पहिलो दिन, या हजुरको कुनै मनोकांक्षा छ, काम पूर्ति हुन सकेको छैन, शत्रु नै शत्रु लाग्छन्, ऋण नै ऋण लाग्छ, कहिल्यै त्यसबाट उम्किन सकिएन भनेपछि पनि हजुरले यो विधि गर्नुहोला। माता लक्ष्मीको कृपा हुनेछ, वैभव लक्ष्मी भगवती अष्टलक्ष्मीको कृपा आशीर्वाद हजुरहरूको घरमा रहनेछ सज्जनवृन्द। यति कर्म गर्न नभुल्नुहोला। र साथमा त्यसमा दियोमा राख्ने चिज म बताउँदैछु। अब हजुरले विशेष गरिकन त्यो दियोमा 3वटा फुल भएको ल्वाङ राख्नुहोला। ल्वाङ जुन हामीले चियामा अन्य तपाईँको चाहिँ आयुर्वेदिक उसमा एकदमै महत्त्वपूर्ण मानिन्छ, औषधीय गुणले युक्त पनि रहेको छ ल्वाङ। जुन फुल भएको ल्वाङ हजुरले राख्नुहोला, फुल नभएको ल्वाङ कदापि पनि नराख्नु है। फुल भएको ल्वाङ हजुरले राख्नुहोला, फुल भएको ल्वाङ हजुरले राख्नु, फुल भएको ल्वाङ राख्नुहोला। हजुरले चाहिँ विशेष गरिकन 3वटा ल्वाङ राख्नुहोला दर्शकवृन्द। यस्तो ल्वाङ नराख्नुहोला जुन यसमा फुल छैन, हेर्नुहोस् त यसमा फुल छैन है। यो फुल भएको यस्तो ल्वाङ सिधा टाइपले हजुरले 3टा ल्वाङ राखिदिनु होला है। 3टा ल्वाङ हजुरले त्यसमा राखिदिनु। आफ्नो मनोकामना केही छ, काम बनेको छैन भनेपछि पनि हजुरले सम्झिन सक्नुहुन्छ मेरो काम बनोस् भनेर। र साथमा हजुरले कपुर, 3वटा कपुर पनि लिनुहोला। जुन सेतो कपुर हामीले आरती गर्दाखेरि भगवानका निमित्तमा अत्यन्त शुभकर मानिन्छ। विशेष गरिकन प्रत्येक देवी देवतालाई अत्यन्त प्रिय छ कपुर है। त्यो भएका कारणले त्यो कपुर पनि 3वटाको सङ्ख्यामा त्यसमा राखिदिनु होला। जुन दियो बनाउनु भएको छ त्यो दियोभित्र हजुरले यी दुईटा चिज राख्नुहोला। र थोरै सेतो चामल जुन सिधा दाना है त, नटुटेको खण्डित नभएको चामल अलिकति सङ्ख्यामा 3 या 7वटा त्यसमा राखिदिनु होला। हजुरको घरमा सदैव शुभदायक बनिरहन्छ, अष्ट चिरञ्जीवी देवताको कृपा बनिरहन्छ, सूर्यादि नवै ग्रहहरूको आशीर्वाद बनिरहन्छ। आज वर्षको प्रमुख दिन, शुभ दिन रहेको छ। हजुरले यी कर्म गरिएका खण्डमा घरमा सुख शान्ति एकदमै वृद्धि हुन्छ, ऐश्वर्यको वृद्धि हुन्छ, लाभकारक हुने गर्दछ। यो विधि हजुरले बिहानको समयमा, दिउँसोको बेलामा या रात्रिको समयमा जुनसुकै प्रहरमा पनि गर्न सक्नुहुन्छ। लेकिन यो गर्दाखेरि चाहिँ अत्यन्त पवित्र रहिकन शुद्ध भावले गर्नुपर्ने हुन्छ। आफ्नो इष्ट देवतालाई सम्झेर गर्नुहोला, एकदमै लाभकारक हुनेछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। शुभ रहोस्।